नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरू तथा हाम्रा जेनजी भाइबहिनीहरू। यहाँ चाहिँ अहिले बाह्र भाइ लगायत विभिन्न राजनीति कूटनीतिका मित्रगणहरूले चाहिँ गृहमन्त्रीलाई राजीनामा माग्ने अवस्था छ। यसमा चाहिँ राजीनामा दिनु हुँदैन। यो सरकारले पनि के हेर्नु पर्यो भन्दाखेरि मिडियाको पछि र प्रतिपक्षको पछि लागेर चाहिँ तपाईँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ मान्यज्यूहरूमाथि चाहिँ कारवाही गर्दै जानु भने तपाईँहरूको पार्टी सकिन्छ। राष्ट्रिय स्वतन्त्र भन्ने पार्टी रहँदैन, सबै कुडिन्छ, सबै चिडिन्छ, पार्टी नै खारिज हुने भूमिका छ। यस कुरोलाई चाहिँ प्रधानमन्त्रीज्यूले पनि बडो ध्यानपूर्वक काम गर्नुहोला। पहिला आफू बच्नुहोस्, बचेर काम गर्नुहोला। सबैभन्दा आफू बच्नु गौरवमय कुरो हो। यहाँ धमिराहरू र राजा देउतै खाने बाघहरू छन्, यसमा चाहिँ बचेर काम गर्नुहोला। तपाईँको चाहिँ अहिले त्यत्रो 76 जना विद्यार्थीको ज्यान खाने बाघ र यहाँ विभिन्न बाघहरू छन्, त्यो सबै नाम नलिउँ। त्यस्ता त्यस्ता मान्छेहरू खुलेआम हिँड्नको निमित्त तपाईँहरूलाई सक्ने उहाँहरूले चाहिँ भूमिका खेलेको छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ धेरै अनुगमन गरेर पार्टीभित्र काम गर्नुहोला। तपाईँहरू सिद्धिँदै हुनुहुन्छ, तपाईँहरूले सिद्ध्याउँदैछ उनीहरूले। एउटा कुरो राम्रो ख्याल गर्नुहोस्, यहाँ गर्ने मान्छेलाई खुट्टो तान्छ। त्यो कारणले गर्दा तपाईँहरूको चाहिँ पार्टी सिद्धिँदै जान्छ, कोडिँदै जान्छ, खत्तम गर्न खोजेको हो स्वतन्त्र पार्टीलाई। यसमा तपाईँहरू जागरुक रहनुहोस् र सुदान गुरुङले राजीनामा दिने होइन, तपाईँको साथमा नेपाली जनता छ। मरिआइलाई सत्य, अब तपाईँको गल्ती छ भने त हामी भन्न सक्दैनौँ, गल्ती छैन भने तपाईँको लागि अहिले तपाईँलाई पठाएको जेनजीको अगुवाई, तपाईँलाई पठाएको जेनजीले पाउने केही पनि छैन, नेपाली जनताले पाउने केही पनि छैन। अहिलेका स्वतन्त्र पार्टीले गर्न सक्दैन, कुनै पार्टीले गर्दैन। यिनीहरूले चाहिँ अब घुसखोरी पार्टी, यो लुट्ने धुट्ने खाने घाँस बाँस कपास सबै टुटेको भएर चाहिँ यिनीहरूको अब सबै खोतलिने भयो भने चाहिँ यिनीहरू आत्तिएर विभिन्न मिडियाकर्मी लगायत विभिन्न राजनीतिक कूटनीति बुद्धिजीवी सबैजनाको चाहिँ मुखमा बुचो लाग्ने भएपछि यो विभिन्न राजनीति र कूटनीति गरेको हो। यसमा चाहिँ राम्रो ख्याल पुरा चाहिँ ध्यान दिएर मात्रै तपाईँहरू अगाडि बढ्नु होला है। त्यत्तिकै चाहिँ जसको पायो त्यसको राजीनामा माग्ने, राजीनामा स्वीकृति गर्ने, त्यो गर्नु नै तपाईँहरूलाई सिद्ध्याउँदैछ। यो कुरोको चाहिँ ख्याल राख्नुहोला। तपाईँहरूको साथमा हामी छौँ, छोड्ने चाहिँ होइन, कोही कसैलाई छोड्ने होइन। सल्लाह राय सल्लाह सुझाव हामी पनि दिँदै गर्छौँ। यो कुरोको लागि चाहिँ तपाईँहरूले एकदम तदरूपता साथ गहिरो तालले बुझ्नु होला। यो कुरोको लागि चाहिँ जस्तै लाटाभुङ नेपाली जनताले पनि बुझिसकेको छ, बुझेकै कुरो हो। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले पनि धेरै सोचेर काम गर्नुहोला। जताभावी राजीनामा माग्ने कोसिस नगर्नुहोला। के हो सत्य तथ्य बुझेर मात्रै काम गर्नुहोला। यहाँ तपाईँहरू जुधाएर चाहिँ स्वार्थ लुटेर भोलि तपाईँहरूलाई जेल यिनीहरूले उल्टो हाल्ला। यो कुरोको लागि चाहिँ मैले ग्यारेन्टी ल ठोकेर भनिदिएको छु। मैले नि अलिकति भोगेर मैले नि अनुभव लिएको छु यिनीहरूको ढोका ढोकामा बसेर। त्यो कारणले गर्दाखेरि धेरै कुराहरू ख्याल पुऱ्याएर चाहिँ काम गर्नु हुनुहुन्छ र गर्नुहुन्छ भन्ने चाहिँ हामी आशावादी छौँ नेपाली जनता भन्दै हस्त धन्यवाद। तपाईँहरू राम्रो कार्यकालको चाहिँ 5 वर्ष कार्यकालको चाहिँ सफल यात्रा र सफल होस् भन्ने हाम्रो शुभकामना छ। हस्त धन्यवाद।